धेरैचोटि उसलाई हानि गर्ने, नोक्सान गर्ने, उसलाई बदला लिने मौकाहरू पाउँदाखेरि पनि दाउदले कहिले पनि बदला लिएन।
त्यो बोझ बोक्ने सक्ने मानिसहरू परमेश्वरले समयमा खोज्दै हुनुहुन्छ र म व्यक्तिगत रूपमा आफैलाई पनि अमासाईको आत्मा जस्तो बोझ बोक्ने व्यक्तिको रूपमा म आफै पनि स्थापित हुन कोसिस मैले गरिरहेको छु।
दाउदको एउटै इच्छा थियो, हामीले देख्दछौँ कि परमेश्वरको उपस्थितिलाई चाहिँ भनेदेखि आफ्नो सहरमा लिएर आउनलाई। अनि तपाईँ र मेरो उद्देश्य चाहिँ मण्डलीमा आउनुको उद्देश्य के हो त?
दाउद उसको आफ्नो पनि हृदयको इन्टेन्सन होइन, उसले पनि परमेश्वरको वासस्थानले ल्याउनुको उसको मूल मुख्य उद्देश्य, त्यसमा बिना स्वार्थ आफ्नो कुनै लोभ लालच होइन, आफ्नो कुनै कुरालाई चाहिँ माथि उठाउनलाई होइन, तर परमेश्वरको महिमा चाहिँ यस ठाउँमा हुनुपर्छ भन्ने उसको एउटा मनसाय भएको कारणले गर्दाखेरि चाहिँ त्यही अनुसार परमेश्वरले सहायता पनि गर्नुभएको कुरालाई हामीले देख्यौँ।
जय मसीह। हामीले विगत केही हप्ताहरूदेखि इन्जिनियरिङ डिटेल्स अन्तर्गत हामीले शिक्षाहरू सुनिरहेका थियौँ। यो बाइबल स्टडीमा परमेश्वरले हामीलाई एउटा आशिषमय मण्डली बनाउन चाहनुहुन्छ, जसलाई हामी दाउदीय मण्डली पनि भनिन्छ। यही दाउदीय मण्डलीमा एउटा के देखिन्छ भने त्यहाँ दाउद परमेश्वरको हृदयपछि बनेको एउटा व्यक्ति हुनुहुन्छ। किनभने दाउदले पनि यस्तै किसिमका धेरै किसिमका च्यालेन्जेसहरू उहाँले सामना गर्नु परेको थियो, तर हरेक सामनाहरूसँग उहाँले युद्ध गर्दै विजय प्राप्त गर्दै सिकलगबाट सियोनमा उहाँ पुग्नको लागि एउटा तयारी हुनुभएको हो। यो चाहिँ हाम्रो लागि एकदम चुनौतीको कुरा हो है। यसले गर्दाखेरि एकले अर्कालाई उत्साह दिँदै हामी सँगै अगाडि बढौँ। यसरी नै अगाडि बढ्नलाई म एकदम तयारी हुँदैछु र हजुरहरूलाई पनि म यसमा उत्साह दिन चाहन्छु। हस्, धन्यवाद।
जय मसीह सबैजनालाई। विशेष गरी हामीले सोमबार बिहान दाजुभाइ सङ्गतिमा हामीले पहिलो इतिहास 12 अध्यायबाट धेरै कुराहरू हामीले सिक्ने अवसर पाएका छौँ। मण्डली कसरी निर्माण हुन्छ, कसरी चाहिँ परमेश्वर वचन अनुसार चाहिँ निर्माण हुँदै जानुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ हामीले धेरै सिक्ने मौका पाएका छौँ। र विशेष गरी यो अमासाईको आत्मा एकदमै 30जना प्रधान व्यक्तिहरूमध्ये चाहिँ अमासाईको आत्मा, जुन अमासाईको अर्थ चाहिँ बोझ बोक्नुहुन्छ र यो समयमा हेर्नु पर्दाखेरि चाहिँ मण्डलीमा एउटा बोझ बोक्ने व्यक्तिहरूको खाँचो छ, जरुरी छ। र मण्डलीमा परमेश्वर खोज्दै हुनुहुन्छ कि हरेक मण्डलीमा आउने व्यक्तिहरू चाहिँ एउटा मण्डलीको दर्शनलाई अगाडि बढाउने, मण्डलीमा भएका कुराहरूलाई, जिम्मेवारीको कुरालाई सही तरिकाले अगाडि लैजान सक्ने, त्यो बोझ बोक्ने सक्ने त्यो मानिसहरू परमेश्वरले समयमा खोज्दै हुनुहुन्छ। र म व्यक्तिगत रूपमा आफैलाई पनि त्यो अमासाईको आत्मा जस्तो बोझ बोक्ने व्यक्तिको रूपमा म आफै पनि स्थापित हुन कोसिस मैले गरिरहेको छु। र दाउदको मण्डलीमा हेर्छौँ भने दाउदी मण्डली चाहिँ एउटा यो समयमा अब तेस्रो दिनको एउटा मण्डली हो, जसमा चाहिँ सही तरिकाले वचनअनुसार एक कुरुसीमा चाहिँ निर्माण हुँदै जानुपर्ने समय परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ। र त्यो कुराहरू हामी सबैजना मण्डलीमा भएका दाजुभाइहरूदेखि लिएर सबैजना चाहिँ समयहरूमा परमेश्वरको वचनअनुसार हामी अगाडि बढिरहेका छौँ र परमेश्वरलाई धन्यवाद होस्। जय मसीह।
जय मसीह सबैलाई, परमेश्वरलाई धन्यवाद होस्। विगत समयदेखि हामी बाइबल स्टडीमा इन्जिनियरिङ डिटेल्स होइन, चर्च निर्माण भनेपछि हाम्रो शरीर नै परमेश्वरको मण्डली हो। मैले बुझ्दाखेरि चाहिँ परमेश्वरको वचनमा लेखिएको छ होइन, येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ भने आफ्नो क्रुस आफै बोक्नुपर्छ भनेर होइन। क्रुस भनेको दुःख तकलिफ होइन, सजिलो बाटो होइन। त्यसै गरी हामी जग निर्माण गर्नका लागि खन्नुपर्छ, माटो खन्नुपर्छ, आफ्नो हृदयलाई होइन टुक्राउनुपर्छ। त्यो दुःख त्यो तकलिफहरू होइन जबसम्म हामीले वहन गर्दैनौँ तबसम्म त्यो खाल्टोमा हामीले जुन बेस जग बनाउने कुराहरू छ, वचनको जग बसाल्नु पर्ने हुन्छ। स्टेप बाई स्टेप जग खन्ने हो, त्यसमा सिमेन्टी, बालुवा, इँटाहरू, ढुङ्गाहरू, त्यो आफ्नो जुन पुरानो कुराहरू छ होइन त्यो सबै त्यागेर वचनमा निर्माण हुँदै स्टेप बाई स्टेप बढ्दै जानुपर्ने मैले सिकेको छु होइन। दाउदको कुरा आएको छ होइन, दाउदलाई मेरो मनको मानिस भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरको भवन निर्माण गर्नुको लागि होइन त्यो पश्चातापी हृदय चाहिँ हुनुपर्छ भन्ने मैले सिकेको छु।
सबैजना जान्नुहुन्छ है। इन्जिनियर चाहिँ अब जो स्वयं परमेश्वरै हुनुहुन्छ, जो पहिला हुनुहुन्थ्यो र अन्तिममा पनि उहाँ नै हुनुहुन्छ। किन उहाँ जस्तो अहिलेसम्म कोही पनि थिएन, अब हुनेवाला पनि छैनन् मैले बुझेअनुसार। हाम्रो मण्डली निर्माण जस्तो ढुङ्गा माटोको चट्टान हुन्छ भने अब आत्मिक रूपमा चट्टान भन्ने चाहिँ परमेश्वरलाई बुझेको छु मैले। परमेश्वर र वचन चाहिँ परमेश्वर चट्टान हुन्छ भने वचन पनि त्यो कुनै ढुङ्गा चाहिँ उहाँ हो, त्यो एउटै हो भनेर मैले अहिलेसम्म बुझिरहेको छु। त्यो मण्डली निर्माण हुने क्रम चाहिँ कसरी छ भने घरमा जसरी एउटा कुनै ढुङ्गा चट्टानमा बनेको छ, कुनै ढुङ्गामा अब सबै इँटाहरू जोडेर मण्डली पुरा भएको छ नि। परमेश्वरले चाहनु भएको चाहिँ के हो भने जति पनि जस्तो अरू पनि मण्डली एउटा सिँगै बनाउँदै पृथ्वीमा भएका सम्पूर्ण त्यो ढुङ्गा माटोहरू आएर एउटा ठुलो मण्डली चाहिँ खडा हुनु पर्यो। परमेश्वरले चाहनु भएको चाहिँ त्यो हो। हामी मानिसमा क्या, मानिसमा पनि त अब हामी पृथ्वीमा जति पनि मानिस छौँ छरपष्ट भएको छ ती चाहिँ हामी निर्माण हुन सकेका छैनौँ र परमेश्वरले चाहनु भएको चाहिँ ती सबै एउटै यो निर्माण हुन सकोस् भन्ने उहाँको चाहिँ योजना हो भन्ने मैले यति नै बुझेको छु।
सबैजनालाई प्रभु चाहिँ अब हाम्रो ज्ञान सरलाई र उहाँको मिसेसलाई भनौँ न बोल्नुभयो। प्रभुले धेरै भित्र हृदयदेखि नै पुरा तयार गरेर लु छोरा लु छोरी, तिमीले चाहिँ मेरो खातिर होइन मैले भनेको वचन अनुसार गर्नु भनेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम प्रेरणा दिएर नै मण्डली खडा गर्ने शक्ति सामर्थ्य सबै कुरा उहाँलाई जुटाइदिनु भयो। र अझै पनि आउँदो समयहरूमा उहाँलाई चाहिँ अझै पनि साथ दिने व्यक्तिदेखि लिएर जुनैसुकै कुराहरू पनि अब मिल्नलाई उहाँलाई चाहिँ आशिष दिँदै हुनुहुन्छ। कहाँबाट आउँछ, केबाट आउँछ त्यो चाहिँ थाहा छैन, तर प्रभुले भन्नुभएको छ देऊ र तिमीलाई दिइनेछ भन्नुभएको वचनै उहाँहरूद्वारा पुरा गर्दै।
जय मसीह सबैजनालाई। हामीले यी दिनहरूमा जसरी इन्जिनियरिङ डिटेल्समा निर्माण सम्बन्धी मण्डलीलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरालाई लिएर हामीले जुन शिक्षाहरू सिक्दै आइराखेका छौँ, अनि यसको लागि चाहिँ दाजुभाइ सङ्गति जसरी अगाडि बढिराखेको छ, यसको लागि प्रखरदालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु कि यहाँ यसरी दाजुभाइहरू यसरी जोडिनु भएको छ, सबैजनालाई जोडाउनु भएको छ, त्यसको लागि धन्यवाद। त्यस्तै गरी सन्देशलाई पनि, सन्देशले जसरी यो शिक्षालाई एकदमै गहिरेर होइन, एकदमै अध्ययन गरेर, एकदम मेहनत गरेर हामी सबै दाजुभाइहरूलाई सिकाइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि इन्जिनियरिङ डिटेल्सलाई हामीले बुझ्दै गर्दाखेरि यहाँनिर हामीले प्रेरित 15:16 पदलाई हेऱ्यो भने, यी कुरापछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि खडा बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु भनेर भनेको छ। अनि दाउद र दाउदीय मण्डलीको होइन एउटा अवधारणालाई हामीले हेर्ने हो भनेदेखि चाहिँ दाउदमा हामीले हेर्दै थियौँ कि त्यहाँ चाहिँ परमेश्वरले मण्डलीलाई सियोनको स्तरमा राख्न चाहन्छ है। सियोनको स्तर भनेको चाहिँ जहाँनिर के छ, दाउद चाहिँ राजा पनि थियो, दाउद चाहिँ पुजारी पनि थियो, दुईटै स्तरबाट दाउदले चाहिँ राज्य गरेको थियो होइन। राजा भएर त्यो राज्य गरेको थियो भनेदेखि चाहिँ पुजारी भएर परमेश्वरको कुराहरूमा मानिसहरूलाई बढाएको कुराहरू थियो। आज मण्डलीलाई त्यो स्तरमा परमेश्वरले लान चाहनुहुन्छ, दाउदको भत्केको त्यो वासस्थानलाई फेरि निर्माण गर्न चाहनुहुन्छ है। त्यस्तै गरी दाउद चाहिँ परमेश्वर पछिको हृदय भएको मानिस थियो। यो कुरा चाहिँ कसरी बुझ्न सकिन्छ भने दाउदले आफ्नो मानिसहरूलाई एकदमै प्रेम गर्थ्यो भन्ने नै हो भने साउलले उसलाई जति सताएको थियो, एकदमै दुश्मन शत्रु ठानेर उसलाई सताइरहेको थियो, तर दाउदले जहिले पनि साउललाई प्रेम गर्थ्यो। धेरैचोटि उसलाई हानि गर्ने, नोक्सान गर्ने, उसलाई बदला लिने मौकाहरू पाउँदाखेरि पनि दाउदले कहिले पनि बदला लिएन। अनि उसमा त्यो प्रेम थियो। अनि दाउदीय मण्डलीमा जहिले पनि प्रेमको कुराहरू है, प्रेम हुनुपर्छ। हामी एउटा राजा र एउटा पुजारी भएर राज्य नै गर्छौँ र हामीमा प्रेम हुनुपर्छ। प्रेम चाहिँ के हुनुहुन्छ, येशूले हामीलाई भन्नुहुन्छ तिमीहरू प्रेम हो है। दाउदको एउटा उद्देश्य जहिले पनि एउटा उद्देश्य के थियो भने करारको सन्दुक चाहिँ लिएर आउने उसको उद्देश्य थियो। त्यसले गर्दा अहिले दाउदीय मण्डलीमा अहिले हामी सिक्दै गर्दाखेरि हामी पनि करार भनेको के हो, करारको सन्दुक भनेको चाहिँ परमेश्वरको उपस्थिति हो। त्यही भएर मण्डलीमा परमेश्वरको उपस्थिति ल्याउनुपर्छ, उपस्थितिमा जानुपर्छ है। हामी जति पनि हाम्रो एउटै उद्देश्य लक्ष्य चाहिँ के हुनुपर्छ, परमेश्वरको उपस्थितिमा जाने कुरा नै हो। त्यसै गर्दा दाउदको मण्डलीमा, दाउदीय मण्डलीमा के हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि दाउदको लक्ष्य, दाउदको उद्देश्य जुन थियो त्यो आज मण्डलीको उद्देश्य पनि त्यही हुनुपर्छ। अनि अर्को कुरा चारवटामा अर्को कुरा चाहिँ दाउदलाई जति मिल्न आए मानिसहरू, 12 कुल पनि आयो, धेरै मानिसहरू एकदम बहादुर वीर मानिसहरू, इन्टेलिजेन्ट भन्छ त्यो एकदम बुद्धिमानी मानिसहरू पनि दाउदसँग मिल्न आए। अनि मिल्ने भन्ने कुराले के गर्छ, एउटा शक्ति, एउटा बलको कुराहरू देखाउँछ है। त्यसले गर्दाखेरि मिल्ने, अब मण्डली एक भयो भने, मण्डली मिल्यो भने के हुँदैन, मण्डलीले धेरै कुराहरू गर्न सक्छ।
त्यसले गर्दा त्यो मण्डली, त्यो दाउदीय मण्डली परमेश्वरले अहिले निर्माण गर्न चाहनुहुन्छ अथवा त्यो मण्डली स्थापना गर्न चाहन्छ, त्यो मण्डली चाहिँ हामीहरू हो है। त्यसले गर्दा यो कुराहरू अहिले हामीले इन्जिनियर डिटेल्समा यो पुनः निर्माण सम्बन्धी मण्डलीलाई बलियो बनाउने निर्माण सम्बन्धी शिक्षाहरूमा चाहिँ हामीले यसरी सिक्दै आइराखेको छ। मलाई आशा छ हाम्रो मण्डली अब एउटा अर्को स्तरमा जानेछ है। हामी बनिनेछौँ आत्मामा, हामी बलियो हुनेछौँ प्रभुको कुराहरूमा र यो मण्डली चाहिँ एउटा यो स्तरमा जानेछ र ठुलो महिमाको कामहरू यो ठाउँमा, यो देशमा प्रभुले गर्नुहुनेछ हामीद्वारा।
सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद यो समयको निम्ति है। हामीले एकदमै महत्त्वपूर्ण विषयलाई हेरिराखेको थियौँ, जुन चाहिँ चट्टानमाथि बसालिएको मण्डलीको विषयमा होइन, कसरी परमेश्वरले आफ्नो मण्डली चाहिँ अथवा उहाँको वासस्थान है लाई हामीहरूको बिचमा चाहिँ साझा गर्नुभयो भन्ने कुरा, त्यसको गम्भीरतालाई चाहिँ हामीले बुझ्दै गर्दाखेरि दाउदको जीवनबाट धेरै कुराहरू हामीले हेऱ्यौँ है। अनि कसरी परमेश्वरले दाउदलाई सहायता गर्नुभयो उहाँको उपस्थितिलाई चाहिँ त्यो सहरमा लिएर आउनको लागि। हामीले यो इन्जिनियरिङ डिटेलमा हामीले हेर्दै गर्दाखेरि चाहिँ होइन, दाउदसँग जोडिएका मानिसहरू अनि दाउद उसको आफ्नो पनि हृदयको इन्टेन्सन होइन, उसले पनि परमेश्वरको वासस्थानले ल्याउनुको उसको मूल मुख्य उद्देश्य, त्यसमा बिना स्वार्थ आफ्नो कुनै लोभ लालच होइन, आफ्नो कुनै कुरालाई चाहिँ माथि उठाउनलाई होइन, तर परमेश्वरको महिमा चाहिँ त्यस ठाउँमा हुनुपर्छ भन्ने उसको एउटा मनसाय भएको कारणले गर्दाखेरि चाहिँ त्यही अनुसार परमेश्वरले सहायता पनि गर्नुभएको कुराहरू हामीले देख्यौँ। अनि त्यसरी नै वर्तमान मण्डलीमा पनि हामीले यदि परमेश्वरको महिमालाई चाहिँ प्राथमिकता दिन्छौँ भने त्यही अनुसार परमेश्वरले हामीलाई सबै स्रोत साधनहरू, ज्ञान बुद्धि, परमेश्वरको अनुग्रह हामीमाथि कायम राख्नुहुन्छ। अनि यही नै कुराहरू चाहिँ मैले यो भनौँ हामीले सिकिरहेको कुराहरूबाट सिक्न पाएँ। अनि त्यसको निम्ति परमेश्वरलाई र साथसाथै हाम्रो लिडर्सहरू जतिले पनि यो टपिकलाई एकदमै गम्भीरतापूर्वक लिनुभयो र मण्डलीमा साझा गर्नुभयो, त्यसको निम्ति चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय मसीह सबैलाई।
जय मसीह यहाँहरू सबैजनालाई। गएको दिनहरूमा हामीले इन्जिनियरिङ डिटेल्स मण्डली निर्माण सम्बन्धी विवरणको बारेमा हामीले हेर्दै गर्दाखेरि जति पनि आजको दिन हाम्रो माझमा हामीले सेयरिङहरू गरेका छौँ, यो कुराहरू सुन्दै बुझ्दै जाँदाखेरि हामीले एकले अर्कालाई प्रोत्साहन उत्साहित गरेका छौँ। अनि हामी कसरी बन्नु पर्दो रहेछ, हामी कुन स्तरबाट हामी कुन बाटो भएर जाँदाखेरि चाहिँ भनेदेखि सियोनको स्तरमा पुग्दो रहेछौँ, अनि त्यहाँ पुग्दाखेरि चाहिँ हामीले के के कामहरू गर्न सक्ने रहेछौँ, अनि परमेश्वर कसरी तपाईँ र मसँग बोल्नुहुन्छ भन्ने कुराहरूलाई हामीले हेर्दै थियौँ। अनि विशेष गरिकन हाम्रो कन्टेक्स्ट चाहिँ रहेको थियो पहिलो इतिहास 12 अध्यायलाई गएर हामीले हेऱ्यौँ भनेदेखि मूलभूत रूपमा दाउदको जीवन, दाउदको वासस्थान र दाउदको शासन प्रणालीलाई चाहिँ भनेदेखि एउटा अगमवाणीयुक्त प्रेरितीय मण्डलीको रूपमा चाहिँ हामीले यी दिनहरूलाई हेर्दै थियौँ। प्रेरितीय मण्डली चाहिँ कस प्रकारको र कुन स्तरबाट चाहिँ बनेर आएको हुनुपर्दछ र हामी कुन ठाउँमा चाहिँ स्थापित हुनुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। हामी चाहिँ यी दिनहरूमा चाहिँ सिंह जस्तै, हरिण जस्तै जुन कुरालाई हामीले एकदमै विस्तृत रूपमा हेरेको थियौँ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ र मेरो स्तर चाहिँ भनेदेखि हामी ख्रीष्टको प्रेममा चाहिँ स्थापित भएको हुनुपर्दछ। अनि जहाँबाट चाहिँ भनेदेखि हामी राज्य गर्ने, त्यसपछि आएर परमेश्वरको कुराहरू हामी अगाडि बढाउने कुराहरू हामीले हेर्दै थियौँ। दाउदले आफ्नो वासस्थान हामीलाई थाहा छ डाँडामाथि बसालेको थियो। त्यसले गर्दाखेरि अबको समयको मण्डली भनेको चाहिँ नयाँ स्तरमा उभिएको हुनुपर्छ। मण्डली कहिले लुकेर बस्ने होइन। अब चाहिँ भनेदेखि यो समय आएको छ परमेश्वरको राज्य चाहिँ प्रकट हुनुपर्ने कुराहरू, अनि जसमा हामीले थुप्रै कुराहरू हामीले हेरिरहेका थियौँ होइन। हामीले अघि नै हेर्दै थियौँ आमाशयको आत्मा, बोझ बोक्ने आत्माहरू, हामीले समयलाई चिन्नुपर्दछ। हामीसँग युद्धमा जसरी मानिसहरू सुसज्जित थिए, पोख्त मानिसहरू थिए, पोख्त परिवारभित्र हामी के हुनु पर्यो, विजय भएर आएको हुनु पर्यो। इतिहासको पुस्तकलाई हामीले गएर हेर्ने हो भनेदेखि त्यहाँको अवस्था, दाउदको दाजुभाइहरू छरपष्ट भएर बसिरहेको अवस्थामा दाजुभाइहरू कसरी मिल्न आएका थिए, दाउदले उनीहरूलाई बोलाएको थिएन, दाउदमा भएको अनुग्रह र अभिषेकलाई उनीहरूले चिनेर आएको थिए। वास्तवमा यी कुराहरू मण्डलीले हामीले जान्न र बुझ्न सक्यो भनेदेखि अवश्य नै परमेश्वरले चाहना गर्नुभएको मण्डली चाहिँ सिलो अपोस्टलिक मण्डली चाहिँ एक दिन त्यो रूपमा खडा हुनेछ। त्यसले गर्दा हाम्रो उद्देश्य नै यही हो, हामीले अरूलाई हेर्ने होइन, तपाईँ र म आफै खडा। दाउदको एउटै इच्छा थियो, हामीले देख्दछौँ कि परमेश्वरको उपस्थितिलाई चाहिँ भनेदेखि आफ्नो सहरमा लिएर आउनलाई। अनि तपाईँ र मेरो उद्देश्य चाहिँ मण्डलीमा आउनुको उद्देश्य के हो त? अनि हामीले एउटा कुरो चाहिँ भुल्नु हुँदैन, यहाँ चाहिँ के हो, पार्सियालिटी हुनु हुँदैन, हामी पक्षपात गर्ने कुरा हुनु हुँदैन। दाउदले कहिले पनि पक्षपात गरेन आफ्नो दाजुभाइहरूलाई, 12वटै कुरा उसले सही तरिकाले लिएर गए। अब चाहिँ हामी प्र्याक्टिकली हुने दिने समय आएको छ। व्यावहारिक रूपमा चाहिँ भनेदेखि मण्डलीलाई सही तरिकाले निर्माण गर्दै अनि परमेश्वरको ज्ञान र बुद्धिमा निर्देशित गर्ने हुनुपर्छ।